नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी गरेको जुन संविधान छ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन छ त्यसलाई संस्थागत गर्नु हो नि त। तर यसलाई चाहिँ प्राथमिकतामै राखेन। यतिका महिना चाहिँ बितिसक्यो। यो चाहिँ संसदमा चाहिँ के छ भन्दाखेरि आवश्यक विधेयकहरू चाहिँ लगेर, यो आवश्यक यो चाहिँ विधेयकहरू लगेर कानुन पास गर्नुपर्नेमा त्यो चाहिँ त्यसमा चाहिँ प्राथमिकता नदिएकै कारणले गर्दाखेरि न यो चाहिँ अस्तव्यस्तता चाहिँ भइरहेको छ। यो कम्युनिस्टहरूको पनि अहिले चाहिँ के छ, नेकपाकोमा भित्र पनि अहिले हामीले चाहिँ हेऱ्यौँ भने अब प्रचण्डको चाहिँ बोली पनि हेरे भइहाल्यो र उहाँहरूको चाहिँ अहिले चाहिँ यो चाहिँ स्ट्यान्डिङ कमिटीको चाहिँ मिटिङ हुँदाखेरि के के घटना भयो त्यसबाट पनि देखिरहेको छ। र चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब दुईवटा पार्टी मिल्यो भनेर भन्यो, त्यो कतिको मिलेको छ भन्ने कुरा अब समाचारबाट नै हामी सबैलाई चाहिँ थाहा छ। भनेपछि यो सत्तामा रहेको द्वितीय प्राप्त गरेको सरकारले यो पार्टीले पनि के छ भन्दाखेरि यो चाहिँ काम चाहिँ गराउनु पर्नेमा यो पार्टी चाहिँ इनइफेक्टिभ देख्यो नि त, असक्षम त देखिरहेको छ नि त। अब अपोजिसनको काम के हो भन्दाखेरि गर्नुपर्ने काम सरकारले गरेन भनेर हामीले चाहिँ आवाज उठाउँदाखेरि हामीलाई चार्ज के छ भन्दाखेरि उल्टो हो, यो चाहिँ के छ भन्दाखेरि यो प्रभावकारी भएन भनेर भन्छ। जुन प्रधानमन्त्रीज्यूले जुन बोल्नुभएको छ त्यो बोलेको कुराहरूबाट नै कस्तो भन्दाखेरि उहाँले चाहिँ भनौँ न यो चाहिँ जुन तथ्याङ्कहरू चाहिँ जुन उहाँले चाहिँ एउटा एकदमै राम्रो भइरहेछ भनेर चाहिँ जुन उहाँको कार्यकालमा यो 10 महिनाको अवधिमै एकदम उहाँले चाहिँ जादु नै गरे जस्तो गरेर जुन हुँदै नभएको तथ्याङ्कलाई यो चाहिँ तोडमोड गरेर जुन उहाँले चाहिँ संसदमा चाहिँ प्रस्तुत गर्नुभयो र त्यसपछि चाहिँ क्वेसन एन्सरिङ चाहिँ गर्नु त्योसम्म चाहिँ गर्न नसक्ने यो प्रधानमन्त्री यीबाट चाहिँ के देखिरहेको छ त भन्दाखेरि पार्लियामेन्टप्रति जुन एउटा चाहिँ अब गभर्मेन्टले एक्जिक्युटिभ भनेको त पार्लियामेन्टप्रति त के छ भन्दाखेरि रेस्पोन्सिबल हुनुपर्ने हो नि त। त्यो रेस्पोन्सिबिलिटी चाहिँ त्यसमा चाहिँ कमी भएको चाहिँ देखिरहेकै छ। र अर्को कुरा फेरि चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ पार्लियामेन्टको चाहिँ कमिटीले, लेखा समितिले जुन यो चाहिँ वाइट बडीको केसलाई लिएर जुन त्यो समितिले उपसमिति गठन गर्यो, उपसमितिको रिपोर्ट आयो, फेरि त्यो रिपोर्टमा पनि फुल उपसमितिले चाहिँ बसेर एउटा चाहिँ निचोडमा एउटा सर्वसम्मतबाट चाहिँ रिपोर्ट चाहिँ पेस गरेको छ। अब यो चाहिँ उपसमितिले चाहिँ पेस गरेको रिपोर्ट को इमिडिएटली पछि चाहिँ केन्द्रले यो चाहिँ सरकारले चाहिँ जुन छानबिन यो चाहिँ आयोग चाहिँ जुन गठन गर्यो, यो कस्तो भयो भन्दाखेरि यो चाहिँ पार्लियामेन्टको चाहिँ जुन सोभरेन राइट भनेर भनिन्छ नि त, यो चाहिँ पार्लियामेन्टले चाहिँ करप्सन भएको छ, हिनामिना भएको छ, प्रक्रिया चाहिँ मिचेको छ भनेर चाहिँ जुन एउटा चाहिँ रिपोर्ट चाहिँ दिने प्रक्रिया पुरा नभइकन त्यही बिचैमा चाहिँ आत्तिएर चाहिँ सरकारले चाहिँ जुन यो चाहिँ करप्सन गरेको चाहिँ केसलाई चाहिँ जुन कभरअप गर्नुको लागि, ढाकछोप गर्नुको लागि र चाहिँ त्यसलाई चाहिँ यो चाहिँ जुन समितिले यो चाहिँ पार्लियामेन्ट यो चाहिँ संसदको समितिले चाहिँ त्यसलाई चाहिँ दिएको चाहिँ रिपोर्टलाई चाहिँ अब त्यसै एकातिर पन्छाएर फेरि सरकारले चाहिँ त्योभन्दा माथिल्लो हामीले चाहिँ बनाएका छौँ भनेर त्यो आलताल गर्ने किसिमले चाहिँ गरेको। र यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पार्लियामेन्टको त आफ्नो काम हुन्छ, एक्जिक्युटिभको चाहिँ गभर्मेन्टको पनि आफ्नो काम हुन्छ। तर चाहिँ काम गर्दाखेरि एक्जिक्युटिभले त के छ भन्दाखेरि काम गर्दाखेरि जनताले पनि पत्याउने किसिमले एउटा चाहिँ नेचुरल प्रोसेसमा त जानु पऱ्यो नि, प्रक्रिया पुरा नगरिकन त्यसैको बिचैमा त्यसलाई चाहिँ कट अफ गर्ने गरिकन यो सरकारले चाहिँ फेरि चाहिँ अर्को आयोग गठन गरेर त्यो ढाकछोप गर्न चाहिँ कोसिस गरेको हो कि भन्ने शङ्का त त्यसै पनि लाग्न थाल्यो कि पार्लियामेन्टले चाहिँ त्यो क्वेसनलाई चाहिँ टेकअपै न त्यो इस्युलाई चाहिँ टेकअपै नगरेको खण्डमा सरकारले चाहिँ त्यसै बेला चाहिँ बनाएको भए हुन्थ्यो, कुरा त उठिरहेको थियो, गरे हुन्थ्यो, त्यो नगर्ने। पार्लियामेन्टले हात हाल्यो, समितिले चाहिँ रिपोर्ट दिँदैछ, प्रक्रिया अगाडि बढाउँदैछ, तर बिचैमा चाहिँ फेरि चाहिँ के गभर्मेन्टले त्योभन्दा फेरि चाहिँ माथि फेरि चाहिँ अर्को आयोग गठन गर्ने। यो चाहिँ के छ भन्दाखेरि यो गभर्मेन्ट चाहिँ अब सुशासनको चाहिँ यसले चाहिँ नारा चाहिँ दिन्छ, तर सुशासन कतिको छ भन्ने कुरा त।
यो चाहिँ भइरहेको चाहिँ यत्रो ठुल्ठुलो चाहिँ के छ भन्दा काण्डहरू चाहिँ यहाँ चाहिँ भइरहेको छ। यो सरकारले नै त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने, त्यसलाई ढाकछोप गर्ने अब गर्ने गरिकन जुन गतिविधि गरिरहेको छ, यो सरकार त के छ भन्दाखेरि टोटल्ली यो चाहिँ भ्रष्टाचारमै पूर्ण रूपमा चाहिँ भ्रष्टाचारीहरूलाई यो ढाकछोप गर्ने यो सरकारको संयन्त्र सबै तागत त्यसैमा चाहिँ लगाउने प्रयास चाहिँ गरेको चाहिँ देखिन्छ। यसले गर्दाखेरि के छ त भन्दाखेरि यो सरकारको चाहिँ नारा मात्रै सुशासनको छ, काम गतिविधि सबै चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारहरूलाई नै प्रोत्साहन गर्ने खालको चाहिँ काम चाहिँ यो अहिलेको यो सरकारले चाहिँ गरिरहेको चाहिँ हामी चाहिँ देख्छौँ। यो चाहिँ साधारण जनताको जिउ धनको चाहिँ जुन सुरक्षाको ग्यारेन्टी दिनुपर्नेमा यसले चाहिँ दिन सकिरहेको छैन। काण्डहरू त थुप्रो भइरहेको छ नि त। अब यो चाहिँ अब एकपछि अर्को चाहिँ हत्याकाण्डहरू भइरहेको छ। यो चाहिँ स्मग्लिङ केसेसहरू, गोल्डको शासन र विकास निर्माणका कामहरू, संयन्त्रहरू, सरकारका सबै निकायहरू सुचारू रूपले चाहिँ परिचालन गर्नु त्यो अवस्थामा चाहिँ पुर्याउनु पर्नेमा यो सरकारले चाहिँ के छ भन्दाखेरि यो चाहिँ कर्मचारीहरूको पनि यो चाहिँ जुन सङ्घीय यो चाहिँ भनौँ न कर्मचारीहरूको यो चाहिँ जुन समायोजन गर्ने ऐनदेखि लिएर अब यो चाहिँ सुरक्षाको चाहिँ यो पुलिसको चाहिँ प्रहरी प्रशासनलाई चाहिँ परिचालन गर्नेदेखि लिएर यो चाहिँ समयमा टाइमली यो चाहिँ जुन एउटा चाहिँ भनौँ न सङ्घीय अब यो चाहिँ ऐन बनाउनेमा चाहिँ ढिलासुस्ती गरेकै कारणले गर्दाखेरि अब अहिले चाहिँ के छ भन्दाखेरि प्रशासनमा पनि कस्तो भन्दाखेरि त्यसमा पनि अलिकति नर्मल तवरले चाहिँ चलिरहेको छैन। यो पुलिसको चाहिँ भनौँ न प्रान्तकै चिफ मिनिस्टरहरूको अब कुरा सुन्नुभयो भने त्यसैबाट चाहिँ थाहा हुन्छ के भइरहेको छ भन्ने कुरा। यी सबै कुराहरूले चाहिँ के छ त भन्दाखेरि यो सरकार यो अहिलेको नयाँ संविधानलाई पनि संस्थागत गर्नुमा जुन एउटा चाहिँ इमान्दारिताका साथ चाहिँ जुन आफ्नो चाहिँ काम चाहिँ गर्नुपर्ने, प्राथमिकता दिएर गर्नुपर्नेमा संस्थागत गर्नुमा त्यसमा पनि यो सरकार चाहिँ चुकिरहेको हामी चाहिँ पाउँछौँ। अब अर्को कुरा अब खास गरेर यो चाहिँ जुन अब चाहिँ पार्टीकै कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ यो पार्टीमा पनि अब अहिले हामीहरूले चाहिँ खास गरेर यो चाहिँ जुन भनौँ न पार्लियामेन्टमा अब यो चाहिँ अहिले चाहिँ नेसनल इस्युजहरूमा अब हामीहरूले चाहिँ आफ्नो यो चाहिँ जुन भनौँ न पिपललाई डाइरेक्टली प्रत्यक्ष रूपमा अब सरोकार राख्ने विषयहरूमा चाहिँ पार्टीले चाहिँ त्यसमा चाहिँ सशक्त रूपमा चाहिँ आवाज उठाउनुको लागि काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाएकै छ। पार्लियामेन्टमा चाहिँ तपाईँले देख्नु भएकै छ। यो चाहिँ के छ भन्दाखेरि हाम्रै पार्टीको संसद दलकै नेता पार्टीको सभापति शेरबहादुरजीले चाहिँ यसपटकको चाहिँ यो अधिवेशन प्रारम्भको दिनमा उहाँले चाहिँ बोल्नु नै भएको छ। यो चाहिँ जुन अहिलेको यो करप्सनदेखि लिएर यो चाहिँ जुन अहिले यो चाहिँ जुन अब ल एन्ड अर्डरको विषयलाई लिएर उहाँले चाहिँ पार्लियामेन्टमै बोल्नुभएको छ। त्यसै अनुसार यो चाहिँ के छ भन्दाखेरि अहिले हामीहरूले खास गरेर यो चाहिँ अहिले यो जुन दुई तिहाईको सरकारले यो चाहिँ जुन एउटा चाहिँ सुशासन दिनुपर्ने, यो चाहिँ जुन करप्सन फ्री सरकार, भ्रष्टाचार मुक्त सरकारले चाहिँ दिनुपर्ने ठाउँमा नारा मात्रै दिने, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने, तर चाहिँ के छ भन्दाखेरि काम चाहिँ ठ्याक्क त्यसको उल्टो किसिमले चाहिँ सबैले चाहिँ महसुस गरिरहेको छ। यो अहिलेको चाहिँ अब समसामयिक राजनीति भन्नाले यो कुरामा अब अर्को कुरा कस्तो भन्दाखेरि फेरि यो सरकार चाहिँ यो चाहिँ जुन भनौँ न यो चाहिँ इन्टरनेसनल रिलेसनको उसमा भने यो सरकारले त राम्रो त गर्न सकेको छैन नि त। हाम्रै दलकै नेता शेरबहादुरजीले त पार्लियामेन्टको चाहिँ ओपनिङको यसपटकको सेसन ओपन गर्दाखेरि त उहाँले चाहिँ बोल्नु भएकै छ। अब बोलेको कुरा पनि बोलेको छैन भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने अर्कै कुरा। र सशक्त भनेको मैले भने नि त्यसमा चाहिँ के यो माओवादीहरूले चाहिँ यो चाहिँ संविधान सभामा कुर्सी भाँच्ने अनि चाहिँ अगाडि गएर चाहिँ सभामुखलाई प्रहार गर्ने, अनि यो चाहिँ के छ भन्दाखेरि अब अर्थमन्त्रीले चाहिँ बजेट पेस गर्न जाँदाखेरि अर्थमन्त्रीले नै अट्याक गर्ने, त्यो गऱ्यो भने सशक्त हुने हो कि? या 48 सालमा चाहिँ यो चाहिँ एमाले गरे जस्तै रेलिङ भाँच्ने, यो जनतालाई चाहिँ दुःख दिने, बस आगजनी गरे गरेपछि मात्रै यो चाहिँ सशक्त हुने हो कि के हो यो? तर हामीहरू त के छ भन्दाखेरि रेस्पोन्सिबल अपोजिसन, यो जिम्मेदार एउटा चाहिँ प्रतिपक्षको भूमिका त हामीले त निर्वाह गरेका छौँ। म तपाईँलाई पनि सोध्छु, पार्लियामेन्टमा त दलकै नेताले चाहिँ बोलिसकेपछि कसरी चाहिँ यो चाहिँ नेसनल इस्युजमा चाहिँ काङ्ग्रेस चुप लाएर बसेको छ भनेर भन्न त मिलेन नि। छाया सरकारको यो त के छ भन्दाखेरि यो काङ्ग्रेसको पार्लियामेन्ट्री पार्टीको चाहिँ अब संसदीय दल छ, संसदीय दलको चाहिँ जुन हाम्रो चाहिँ अब यो चाहिँ विधान छ, त्यो विधान अनुसार बनाउनु पर्ने चाहिँ कमिटीहरू योभन्दा अगाडि पनि हामीले चाहिँ गर्थ्यौँ, अहिले पनि गर्ने, त्यसलाई चाहिँ इफेक्टिभ रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा चाहिँ कुरा हो। अब त्यसमा नाम तपाईँले जेसको दिए पनि सार गर्दाखेरि त हामीले त के छ भन्दाखेरि धेनुलाई त राम्रै उ गरेर चाहिँ सजाएकै हो नि त। तर बिमस्टेक गर्दाखेरि गर्नुपर्छ भनेर चाहिँ थाहा छ, तर चाहिँ के छ भने रिट्रिटमा लग्नुको लागि अरू बाहिरको कुरा त छोडिदेऊ, गोकर्णसम्म चाहिँ लग्नुलाई बाटो चाहिँ तयार गर्न सकेन।